पनि बनाउने, यो हरियो साग पनि खाने भनेर।
गयो भने ताजा हुन्न। यहाँ
ब्रेक टाइम 10 kilo.
रेस्ट टाइम हो, रेस्ट टाइममा पनि 10 kilo.
Hello.
Guys, गुन्द्रुक मान्दर गइसक्यो नि। मैले यसरी पानी तारिरहेको छु। हेलो एभ्रिवान, नमस्कार। म सरिता कुलुङ, हाल साउथ कोरियाबाट। अनि आज चाहिँ म यहाँहरू माझमा गुन्द्रुक भिडियो लिएर आएको छु। अनि यो गुन्द्रुक चाहिँ हामीले यही सागबाट बनाएका थियौँ। अस्ति 15-20 दिन अगाडि साथीहरूसँग हामीले बनाएका थियौँ र अहिले चाहिँ म खाना टाइममा, खाना ब्रेकमा यसो हेर्न आएको, कस्तो भयो भनेर हेर्न आएको। यस्तो भइसक्यो त पुरै फुलेर होइन। अनि गुन्द्रुक चाहिँ हामीले लगभग खाइसक्यो पनि। अनि मैले साथीहरूलाई पनि दिएको थिएँ। सो साथीहरूले चाहिँ यो गुन्द्रुक कसरी बनाइन्छ, मलाई पनि बनाउने तरिका सिकाउनु न भन्दै हुनुहुन्थ्यो कि। अनि यसो सोचेँ होइन, भिडियोहरू बनाएको छु, त्यो भिडियो त अब युट्युबमा राख्यो भने अरूलाई नै काम लाग्न सक्ने रहेछ भनेर सोचेँ होइन। गुन्द्रुक त सबैलाई थाहा छ, हामी बनाएका पनि छौँ, खाएका पनि छौँ, नबनाउनेले नै खाएका पनि छौँ होइन। सो गुन्द्रुक चाहिँ आफ्नै तरिकाले बनाइन्छ र मैले चाहिँ, हामीले चाहिँ, मैले होइन, साथीहरू पनि दुईजना हुनुहुन्छ मसँगै, उहाँहरूसँग हामीले चाहिँ तिनजनाले गुन्द्रुक बनाएका थियौँ। सो त्यो हामीले कसरी बनाएका छौँ त्यो भिडियोहरू मैले राखेको छु। कोही नजान्ने हुनुहुन्छ भने त्यहीबाट सिक्नुहोला, सिकेर बनाएर खानुहोला। र विशेष गरी यो सागहरू चाहिँ साउथ कोरियामा चाहिँ अब जाडो महिनामा बाटोतिर, त्यो टनेल ग्रिन हाउसको छेउछाउतिर पलाइरहेको हुन्छ कि। अनि यो सागहरू चाहिँ अब टिपेर खान मिल्यो होइन। हामीले त धेरै खायो पनि, अझ गुन्द्रुक नै बनाएर खाँदैछौँ पनि, अहिले त बाँकी पनि छ। अनि त्यसरी खाँदा चाहिँ ठिक हुन्छ। नेक्स्ट जाडो महिनामा चाहिँ तपाईँहरूले जसले खानुभएको छैन उहाँहरूले चाहिँ गुन्द्रुक नै बनाएर खानुहोला र टिपेर नै खानुहोला। पैसा नि नपर्ने अनि मिठो पनि हुने, नेपालीवाला स्वाद आउने कि, नत्र अब सबै उयो हुँदैन नि त, नेपालको जस्तो टेस्ट हुँदैन नि त। सो म चाहिँ आज यो गर्दैछु है, गुन्द्रुक बनाउने तरिकाको बारेमा भिडियो राख्दैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनुहोला। अब चाहिँ अगाडि हेर्दै जानुहोला गुन्द्रुक बनाउने तरिका, हाम्रो गुन्द्रुक भ्लग।
Every time I train myself because of
के गरेको हौ?
यहाँनिर ताजा ताजा साग पाइने रहेछ हो, मार्टमा गयो भने ताजा हुन्न। अनि यहाँको चाहिँ अहिले टिप्यो अहिले खायो मिल्ने रहेछ, साह्रै मिठो रहेछ है।
अनि सस्तो पनि रहेछ है रे।
तपाईँ सस्तो पनि रहेछ, पैसा बचाउ अभियान पनि हुन्छ। अनि तपाईँहरूलाई पनि मन पर्यो भने टिपेर खानु होला, एकदम धेरै मिठो हुन्छ। हामीले चाहिँ धेरैचोटि खाइसक्यौँ। अनि कोरियामा चाहिँ नेपालको जस्तो बाटो बाटो टिपे पनि फोहोर चाहिँ हुँदैन है, त्यही भएर हामी चाहिँ टिप्न थालेको।
पैसा नि नपर्ने, पैसा नि नपर्ने, ताजा है।
टन्नै लगेर खाने विचार छ हाम्रो।
यहाँ चाहिँ बाटो बाटोमै यसरी साग टिपेर खान मिल्छ इम्निदा।
ताजा रहेछ हेर्दा चाहिँ,
तर
तर यो नेपालको स्वाद आउँछ है यो सागमा चाहिँ।
खानामा स्वाद चाहिँ नेपालको रायो साग जस्तो, अरू सागमा चाहिँ त्यस्तो स्वाद आउँदैन होइन। यहाँ मैले पनि बोकिरहेको छु।
हामीलाई चाहिँ त्यस्तो लागेको हुन्छ अरे।
के अरे बाटोको साग टिपेर यसलाई गुन्द्रुक बनाउने हो। यो चाहिँ पैसा पनि नपर्ने। बाई the way यहाँ चाहिँ धेरै के भन्छ यो सब्जीहरू चाहिँ एकदम महँगो हुन्छ नि त। अनि यति सागको त कति पर्छ है? 5000 पर्छ नि।
5000मा कहाँ पाउँछ हौ?
5000 चाहिँ लगभग त्यस्तै पर्छ है।
बढी नै पर्छ होला।
अनि तर हामीले चाहिँ यहाँनिर हाम्रो कम्पनीको वरिपरि हो बाटोमा, अनि यसलाई चाहिँ टिपेर चट्ट गुन्द्रुक पनि बनाउने, यो हरियो साग पनि खाने भनेर आज आइतबारको दिन, बिदाको दिनलाई सदुपयोग गर्दैछौँ।
घरमा नगएर रेस्ट टाइम हो, रेस्ट टाइममा पनि, ब्रेक टाइममा पनि हामी खाजा नखाएर साग टिप्छौँ, साग।
ब्रेक टाइम। म पनि म चाहिँ गुन्द्रुक बनाउनलाई, ऊ चाहिँ अहिले भुटी खानलाई।
यो साग हेर्नु न तल, यो हाम्रो स्याउको मलले गर्दा कति धेरै त्यो भएको मलिलो भएर ठुलो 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 भएको है।
वाउ, कस्तो राम्रो है। यो साग चाहिँ आफै पलाएको है, आफै।
हामीले रोपेको, मैले रोपेको।
उनले त खान्छ मात्रै, रोप्दैन। कस्तो राम्रो।
एक भारी 2 10 किलो।
10 किलो। मेरो प्यासेन्जर अहिले खाने हो।
खान सकियो गुन्द्रुक। ड्राइभर, मेरो ड्राइभर।
ड्राइभरको त फोटै आउनु।
प्यासेन्जर म भएँ, तपाईँ ड्राइभरको फोटो। ड्राइभर चाहिँ अब हामी घर जाने साग टिपेर। टिपिसकेर अब घर जाने। ड्राइभर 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 गुरुजी राम्रोसँग है। यो हाम्रो कम्पनी, यो हामी। कम्पनी नै कति ठुलो छ देखाएरै भ्याउँदैन।
सागलाई मजाले पखालेर पानी तार्ने अनि त्यसपछि सुकाइदिने। सुकाएपछि अलिकति ओइली हेर्ने त्यसको अवस्था, अनि ओइलिएपछि हल्का कलर चेन्ज हुन्छ। त्यसपछि चाहिँ थिचेर अलिअलि थिचेर त्यसलाई यसरी थिचेर।
के साह्रो दुःख दिएर
दुःख नदिउँ न यार।
हेलो गाइज, गुन्द्रुक मान्दन गइसक्यो उरी।
खुरे
खुरेयो मजायो उरी तुरी।
वे फोन 없어? यति गरिसकेपछि चाहिँ हामीले यसरी बट्टामा हाल्ने खाँदी खाँदी। त्यसपछि यसरी खाँदिसकेपछि तातो पानी हाल्ने माथिबाट। तातो पानी हालेर बाहिर घाममा सुकाइदिने।
तर खासमा गुन्द्रुक बनाउनु
यसलाई चाहिँ घाममा राखेको 3-4 दिन भइसक्यो, कति 4 दिनै भयो होला। अनि यस्तो कलर चेन्ज भइन्जेलसम्म राख्ने। अनि अब यसलाई चाहिँ म लगेर पानी निकाल्छु, निचोड्छु, अनि त्यसपछि के भन्छ पानी तार्छु, अनि त्यसपछि सुकाउँछु। गुन्द्रुक बनिसक्यो। मैले यसरी पानी तारिरहेको छु। अब यसलाई चाहिँ राम्रोसँग पानी तरेपछि सुकाउने। यति भएपछि चाहिँ हामी मजाले पानी तारिसकेपछि सुकाइदिने घाममा। हामी चाहिँ ड्युटी जानुपर्ने भएकोले रुमभित्रै सुकाइरहेछौँ, स्याहार्नु पाउँदैन, त्यही भएर। अब चाहिँ साथीहरू यो गुन्द्रुक 3-4 दिनमा यतिको सुकेको छ र यतिको सुक्दा चाहिँ यसलाई कैँचीले टुक्रा टुक्रा पारेर फेरि राम्रोसँग सुकाइदिनुपर्छ ताकि पछि खानलाई पनि सजिलो हुन्छ। साथीहरू अब फाइनल्ली हाम्रो गुन्द्रुक चाहिँ रेडी भएको छ। यो गुन्द्रुक चाहिँ अमिलो अमिलो मिठो भएको छ। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ। Thank you.